हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी यो सिस्ना खालिङ च्यानलबाट चाहिँ नि यो सानो सर्ट भ्लग लिएर आउँदैछु। सम्पूर्णमा शुभ दीपावली तथा छठ पर्वको शुभकामना भन्न चाहन्छु। साथै आजको हाम्रो सर्ट भ्लग चाहिँ रहनेछ, दिदीले भनिदिनु पर्यो यो बारे चाहिँ हाम्रो आज के छ।
नमस्ते सम्पूर्णमा नमस्कार। आज धेरै पछि म भ्लग लिएर आएको छु है। धेरै भयो मैले भ्लग नबनाएको, भयो होला एक डेढ हप्तै भयो। आज मैले चाहिँ एउटा भिडियो बनाउँदैछु है। अनि नि आज औँसीको दिन है। आज चाहिँ हामी त्यहाँ दिदीको घर जाँदैछौँ। अनि त्यहाँ चाहिँ पूजा छ, कोसी पूजा भन्छ। त्यहाँ चाहिँ दुध कोसीको छेउमा गएर चाहिँ त्यो पूजा हुन्छ क्या, भरे धामी लिएर जानुपर्छ। अनि हामी नि आज जान लागेको, दिदीले बोलाउनु भएको छ। अनि अहिले चाहिँ सबैतिर तिहारको रमझम छ है। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी नेपालीहरूमा तिहारको शुभकामना छ। हामी चाहिँ टिका नि लाउँदैनौँ, केही पनि यसपालि हाम्रो छैन होला। अनि अब जुठो परेको कारण टिका नि लाउन मिलेन, केही पनि गर्दैनौँ है हामीले चाहिँ यसपालि।
ल ल ल ल, अब हामी सम्पूर्ण कुरा चाहिँ हामी भिडियोमा देखाउला नि त भरे।
अनि हामी चाहिँ अनि हामी तिनजना जान लागेको छ। यता मेरो बाबा हुनुहुन्छ, ऊ माथि तयारी जानुलाई, अनि म छु, अनि यता कान छु है त।
ल ल
हामी तिनजना जान लागेको, अहिले भेट्दै जानुपर्छ है बाटो बाटो।
ल ल ल
ल है साथीहरू, हामी चाहिँ माथि बाटोमा आइसकेका छौँ। अब बाबा र भाइ चाहिँ बाइकमा जानुहुन्छ, म चाहिँ हिँडेर जान्छु है। टाढो त टाढै छ, त्यही पनि म चाहिँ अब कुदेर जानु पर्यो। लु है, जानुभयो बाबा र भाइ चाहिँ। म चाहिँ कतिखेर पुग्नु हो, म चाहिँ हिँडेर के। अनि ऊ पारी देखिन्छ, पारी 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 उता हिमालभन्दा अलिक तल जाँदैछु भनेर के भन्नु। जे भने यहाँ पारी चाहिँ चढ्नुपर्छ, तर त्यहाँ दुध कोसी बगेको छ त्यहाँ, अब झनै लडेँ, त्यहाँ पारी जानुपर्छ। दुईजना चाहिँ गइसक्नु भयो है। म कहिले जानु, अब रनिङ गर्दै म चाहिँ जान्छु। खै दाक्छु, यता हेर्नुहोस् न, मेरो भदैनी हुनुहुन्छ है।
के र?
नमस्कार। खै दाक्छु।
नमस्कार मी डाक्सु मी।
ओ छक्क पन्जा, मेरो भदैनी र दाइ चाहिँ आउनु भएको रहेछ यताउता, उहाँहरूको चाहिँ बाइक छ। ल अहिले आउनु ल, म जाँदै गर्छु। म एक सेकेन्डै के भन्छ पछाडि भइहाल्छु। उता दाइ चाहिँ आउनुहुन्छ अहिले बाइकमा बुनुसँग। म चाहिँ हिँड्दै गर्छु, यही छोडिराख्नुहुन्छ, म हतार छ नि त उता जानुलाई। ओङ ल्यान्डिसाङ त्यो ल्यान्डिसाङ ल्यान्डिसाङ। ओ ल दाइले बोलाउनु भयो, म पनि जानु रे अब अर्को बाइकमा तिनजना। लु ए सेक्सन खोलेछु त्यही नि माइला। मैले यसरी ल्याउने, म त्यहाँ रोकेँ चाहिँ उता आधी म चाहिँ डेन्जर रहेछ। त्यसपछि त्यहाँ चाहिँ माइला उम्याउनु माइला अङ्गलले चाहिँ ध्यान उन्नु यो टक्कै
बाइक
ए छिटो छिटो नि ngन ngली तर तेलको जुप जुप भइहाल्ने।
एक पिस मुगु आने हमारी चेक चेक चाहिँ।
अँ
बाई बाई
बोनो
बाई बाई
खै बाई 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 नगर्नेले ल फेरि है बाई।
मेरो ल बाई बाई।
ल म चाहिँ यहाँबाट चाहिँ हाम्रो बाटो छुट्छ है त। दाइ र भदैनी जानुभयो। बुनु चाहिँ टक्कै बाइकमा बसेर जाँदैछ। हेर्नुहोस् होला, म चाहिँ यहाँबाट जानुपर्छ है। म चाहिँ हिँडेर जान्छु नि त। वा दाइ चाहिँ यहाँ अलि माथि उहाँको घर चाहिँ, अनि म चाहिँ टाढै हो नि त। है म चाहिँ हाम्रो नोनोको घर आइपुगेँ। यहाँ नोनो चाहिँ के गर्दै हुनुहुँदो रहेछ हेर्छु है। आमामा कोदो अन्न सुकाउनु भएको रहेछ, हेर्नुहोस् होला है। नोनो के गर्दैछौ? नोनो मुमु नोनो आमामामा, यहाँ फुल उन्ने काम भइरहेको छ।
लाउने कार्यक्रम छ हौ।
के लगाइदिनु हौ यो चाहिँ काका?
के हो?
जुबिङ खुवाइङाम त्यहाँ पुग्न माङ भ्याइ मन्ने।
ए माङ्दै
ए आमो यहाँ फुल उन्दै हुनुहुन्छ हाम्रो बहिनी चाहिँ।
नानी पुग्यो।
हेलो बहिनी, के गर्दै हुनुहुन्छ?
बसिरहेको
यो पाक्यो कि यो पाकेन?
छैन पाकेको।
मम्मी कता जानुभयो?
मम्मी कोठामा हुनुहुन्छ।
ए यता फुल हुँदै के लगाइदिनु हौ यो चाहिँ?
ए गाडी बनेको छु त। ए अँ धनकुमार चो म्या हेर्छु पिपे म त नो त नि मन। ए चिम्माई म रहेछ तारो। ए नो त नि मन। ए लौ लु गजा म त्यहाँ चाहिँ उसेने नि ngन गलो ते। यहाँ चाहिँ हाम्रो काँकरको बत्ती बलिसकेको छ। अस्ति बत्ती बिग्रेको थियो कि, अनि 22 23 24 25 दिनमा आज चाहिँ यहाँ बत्ती बनेछ। अस्ति त्यो चट्याङले जलेको थियो नि, अहिले चाहिँ बलिरहेको छ। हाम्रो काकी हेर्न जान्छ के गर्दै हुनुहुँदो रहेछ, सबै काममा व्यस्त रहेछ। म मात्रै घुमफिरमा। न के साह्रो सप्रेको हो। ल साथीहरू, म चाहिँ हाम्रो त्यो चाहिँ भेट म के हो मन।
अनि
ल हाम्रो नुनोले भेस्ट लाउ रे क्या, अनि यो पनि भेस्ट त हो भन्छु क्या। गाउँघरमा चाहिँ यति लाउँदा पनि अँ भन्ने हुन्छ है, सहरतिर त मान्छेहरू नाङ्गै हिँड्छ, यो के हो त अनि ठिक छ त अनि है नुनो। अनि के गर्दै हुनुहुन्छ नुनो?
बसी बसाइ
तिहार कस्तो लाग्दैछ?
तिहार रमाइलो।
आज के गर्नुहुन्छ?
हजुर बसी बसाइ होला। हजुर चाहिँ हिजो चाहिँ घर लिप्यो।
ल हाम्रो नुनो मारी सप्रिनुहुन्छ, हिजो घर लिप्नु भयो अरे, आज घरमै घर धन्दामा आज बस्नुहुन्छ अरे। म चाहिँ उता हिँडेको क्या, दिदीको घर हिँडेको। म चाहिँ बाटो बाटो निक्लिँदै देउसी माग्दै जाँदैछु। अब यहाँबाट सुरु हुन्छ जम्मा, जम्मा हुन्छ, यहाँबाट सुरु हुन्छ। लु है त्यतिकै निस्केको, के गर्दै हुनुहुन्छ भनेर।
ए हुन्छ त्यतै छ ल चिया खाएर
लु गएँ ल, बस्नु है। अँ चिया टन्नै खाएर आएको, उता हतार छ, बिहान जानुपर्ने, अब 9-10 बजिसक्यो।
ए अब कहिले आउने?
भरे नै आउने भनेको, ढिलो भयो भने बिहा भोलि आउने त आजै आउने। ल गएँ ल, bye bye no bye bye.
ल ल ल, bye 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 bye.
हिँडेँ म त्यत्तिकै निक्लेको। टिकटक टिकटक मेरो काका, काका नमस्ते भनिदिनु न काका।
नमस्ते नमस्ते नमस्ते
औ काका यता नानी, नानी bye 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 bye.
यता मेरो फुल हेर्नु
कता?
काखे कति राम्रो फुल बनाएको त्यहाँ एउटा।
ए नोनोको फुल देखाउनु रे हो, मैले त केही नि गरेन। ल हेर्नुहोस् होला है, ढोकामा चाहिँ यस्तो फुलले पुरै झिलिमिली झिलिमिली तिहार भएको छ। यहाँ टुप्पोमा चाहिँ अर्कै आमा थरी परेको छ, यहाँ टुप्पोमा चाहिँ सजावट। ल चिटिक्क पार्नु भएछ है घर। ल म चाहिँ गएँ है, ल बस्नु है, भरे आउँछु म चाहिँ।
ल ल ल हुन्छ।
लु बाई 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 बाई। अँ अझ पिन आएगा मुया दखो दिसे म अझ पिन
ल ल मन
माङ आना त्यहाँ खोज्छ ल पोइ मुताङ कम्यङ गमी म माङ थेर दुम भिडियो
ए म कानी होला दिसे
अझ पिन आएगा दुमा हिँड्दा खोज्छ दिसे कहाँ त प्याइ गइस टोल बाइक ल पूजा हो अरे।
ए ए आने होला पूजा आमा ल या जानु।
अँ नानी पोइ पूजा गे आना गयो त्यहाँ क्यान्सल मिन्नु के अनि अझ पिङ ल लु है म चाहिँ जानु पर्यो।
ए ल ल ल
अनि ल मङ्गलबार दो बजार मन
ल भाइ हो अनि के नि
यसलाई अनि पूजा पाठे म कोही तर अझ 2-3 बजे बजार्ने दामी लागि
पकड पमिन को हान्नु म गोटा असिक्री
खुवान्ने थाहा क्या मग त्यो खुवास्ता खोज्छ कने चाहिँ कुर्दै त मख भाइ चाहिँ खुवाइँगा मुखुवाइँगा थाहा म चाहिँ
भाइ हो अनि पनि हो पैसा मुको से भेट्न पिरो
ल ल ल खोन्दे
ए मलाई
भर चाहिँ मुको चाहिँ म्याहन पनि चाहिँ बेछु माग्छु खुवास्ता खोमिम
पैसा
अँ अझ यो त म त
नानी हो याद मित्र मंगलबार हजार रहेछ
म मुसे म बङ्गलाबार एन थाहा उबार मुसे अन्त क्या मन थाहा म मगाम
उसिहाल्छु नि
टाढा छुमी भन्नु परेछ नजिक खोमी फेरि पैसा खुवाइलेङ्गा उ फेरि बजार फेरि न म अब आनन्दै त्यहाँ म के पछि अँ ल गजब म्याच त्यहाँ म नोते।
पैसै म्यासै त मंगलबार बजार
ए अँ आज चाहिँ पारी चाहिँ बजार छ क्या, पारी आज चाहिँ बजार लाग्छ मङ्गलबारे। अनि यहाँ नोनको चाहिँ सिक्री चुटेको छ अरे, गाँस्नु पर्ने रे। यदि म बजार पनि पुगेँ भने त्यो सिक्री गाँसेर ल्याउँछु बजारमा, म गइनँ भने म त्यतिकै फिर्काएर ल्याउँछु। ल्याउँदै हुनुहुन्छ सिक्री, सिक्री गाँसिदिनु रे। ल है साथीहरू, म चाहिँ यहाँ बाटोमा निस्केको। एकजना हाम्रो यो माई साइलीको घरमा चटपट तयार रहेछ है, यता खाँदै हुनुहुँदो रहेछ है उहाँहरू। यता नानी, यता नानीको मम्मी हुनुहुन्छ, अनि यता साइली, यता हाम्रो बाजे। हो बाजे भन्छु भाग्छ।
बाजेलाई किन खाने?
चटपट खाँदैछु। अब कतिखेर जानु, हतारको बेला एक लाएर जानु पर्यो।
खानुपर्छ न आजै बानी होस् है।
घर पनि झिलिमिली छ, हाम्रो त छैन।
झिलिमिली चाहिँ नभनौँ है, अहिले फेरि अझै पनि मेरो काम छ त्यो भित्र थुप्रो।
ल है साथीहरू, म चाहिँ यहाँ भर्खरै भिरको बाटो आइपुगेको छु। आज झन् बिहान जानुपर्ने भन्नुभएको उता, बिहान भनेको त अब 9-10 नै बजिसक्यो। अनि बाटो बाटो भुल्दै आएँ नि त। हेर्नु न, अस्ति यहाँ बाटो बनाउनु भएको, अनि हामीले चाहिँ उता बनाएको छ। अस्ति म एकचोटि यहाँबाट हिँडेको थिएँ है, अनि मैले त्यो भिडियो पनि बनाएको छु, युट्युबमा हालेको छु, को कोले हेर्नु भएको छ तपाईँहरूलाई थाहा छ। त्यतिखेर चाहिँ यहाँ पुरै के भन्छ यो खर घाँसले पुरै बाटो पुरै भरिएको थियो। अनि पछि हामी सफा गर्छौँ भनेर मैले त्यतिखेर भनेको पनि थिएँ। अनि यहाँ अस्ति सफा गर्नुभयो हाम्रो टिमले। अनि हामी चाहिँ फेरि ग्रुप बनेर छुटेर अर्कै बाटो बनायो क्या त्यतिखेर। अनि हेर्नु, ए हेर्न सक्नुहुन्छ भिरको बाटो यति दामी भएको छ, अहिले सफा भएको छ, अनि ठुलो पनि भएको छ क्या, छ नि त यस्तै ठुलो नि छ। अनि बर्खामा चाहिँ माथिबाट ढुङ्गा लड्छ क्या, अनि यो बाटै फेरि सबै भत्काएर उँधो तल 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 बगाइदिन्छ क्या। अनि हेर्नुहोस् कति राम्रो बाटो बनेको छ। अस्ति म आउँदा त घाँसले पुरै बाटै थिएन। अनि फेरि खासमा चाहिँ हामी बर्खामै सफा गर्छ कि, अस्ति नै गर्नुपर्ने थियो र गर्थ्यौँ पनि। अनि ढुङ्गा लड्छ नि त बर्खामा, ढुङ्गा लाग्छ, त्यही भएर अस्ति हामी चाहिँ 1-2 महिना ग्याप राख्यौँ है। अरू ठाउँ चाहिँ साउनमै सफा गऱ्यो, अनि भदौ असोज, अनि 2 महिनापछि यहाँ सफा गरेको। कस्तो दामी भएको छ हेर्नुहोस् होला। आज बजार लाने ठाउँ चाहिँ पर है त। हेर्नुहोस् जङ्गल कति ठुलो छ। यो जङ्गलमा चाहिँ अहिले भालुहरू पाइन्छ है। अहिले चाहिँ कति लेकबाट झरेको 3-4वटा भालुहरू यो जङ्गलभित्र अहिले छ अरे। हामी चाहिँ हल्का लेकमै बस्छौँ नि त, त्यही भएर भालुहरू पनि लाग्छ। उही कस्तो घमचर्को छ। यो छात ओरेर म चाहिँ हिँड्दैछु है त साथीहरू। ल है, यहाँ पनि बाटो बनिसकेको छ। यहाँ चाहिँ एकदमै अप्ठ्यारो छ कि, अप्ठ्यारो थियो। यहाँ त पुरै ढुङ्गा, यही ढुङ्गा चाहिँ तलसम्म छ है। अनि यस्तो कस्तो कस्तो भन्नु अब मैले देखाउन नि डर लागिरहेको छु। यस्तो छ क्या यहाँ टेक्ने कहीँ ठाउँ नै छैन, कसरी बनाउनु भयो हेर्नुहोस् न। अस्ति नै यस्तै थियो योभन्दा पुरानो पनि। अनि त्यतिखेर चाहिँ अलिक यो हुन्छ नि, यो के भन्छ, यो बोला चाहिँ अलिक सानो, ए सानो होइन ठुलो थियो। अनि 3-4वटा थियो, अहिले चाहिँ सानो सानो थुप्रो लाउनु भएछ। हेर्नुहोस् कति दामी भएको छ है, हेर्नु न। आमा यो छैन भने त मान्छे त यहाँ त केही नै हिँड्दैन। सक्यो भने बाँदर हिँड्छ होला, बाँदर बाहेक अरू केहीले हिँड्न सक्दैन। हेर्नुहोस् न त्यहाँ टेक्ने केही छैन क्या, सुत्तै यहाँ चिप्लेपछि नि ऊ त्यो दुधकोसी कता देख्दैन है। साथीहरू म चाहिँ यहाँ पुलमा आइपुगेँ। अनि यहाँ पूजा चाहिँ तल मुनि गर्नुपर्ने रहेछ, अनि त्यही भएर पारी आउँदै हुनुहुन्छ। हेर्नुहोस् होला है, म तपाईँहरूलाई देखाउँछु है त। ऊ हेर्नु होला है, यो सुरुमा मेरो दिदी रहेछ। त्यो के भन्छ हौ, कुचोको के भन्छ मलाई भन्नु आएन। सुरुमा चाहिँ मेरो भेनाजु हुनुहुन्छ, अनि पछि पछि चाहिँ के भन्छ दिदीको जेठाजुको छोरा के अरे छोरी, अनि अर्को नि दिदीको जेठाजुको छोरी नै, अनि पर चाहिँ मेरो दिदीको जेठाजु सोल्टी त्यो के अरे त्यो कालो बाख्रा तान्दै आउँदै हुनुहुन्छ। त्यसको पछाडि चाहिँ मेरो बाबा हो, अनि त्यसको पछि चाहिँ मेरो भाइ हो है त। अनि तल पनि बस्नु भएको छ, यतापट्टि पनि रहेछ, ऊ तल पनि बस्नु भएको छ। उहाँ चाहिँ पो त के भन्छ दिदीको जेठाजु त ऊ उहाँ चाहिँ रहेछ हौ। टाढाबाट हो नि त मैले देखाइरहेको। हेर्नु न आउँदै हुनुहुन्छ है तल। म यहाँ चाहिँ मेरो भेनाको दाईको छोराछोरी हुनुहुन्छ, यहाँ खेल्दै हुनुहुन्छ है। नाम के हो भन्नुहोस् त बाबु? ओ बाबु बोलेको छैन है। ए मम्मीले चाहिँ नाम भन्नु भन्दै हुनुहुन्छ, यहाँ बाबु चाहिँ चुपचाप। भर्खर भेटेको नि त, त्यही भएर यो। हाम्रो चाहिँ पहिलो भेट हुँदैछ क्या, त्यही भएर यो बाबु चाहिँ लजाएर नाम भन्नु भनेको उता फर्किँदै हुनुहुन्छ। उहाँ चाहिँ मेरो दिदीको जेठानी हुनुहुन्छ बिचको चाहिँ। अनि यो चाहिँ यो बाबुको दिदी कान्छी हो त। सबैजना धमाधम काममा हुनुहुन्छ। कतिले चाहिँ यहाँ माथि पाल टाङ्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ शीतलमा बसिरहेको छ। चर्को घाम छ आज चाहिँ।
है। ल साथीहरू, हामी चाहिँ यहाँ नानीहरूसँग भेट भइसकेको छ। अनि यता चाहिँ हुनुहुन्छ मेरो सोल्टीको कान्छी, यता सोल्टिनीको जेठी छोरी हुनुहुन्छ, यता चाहिँ दिदीको छोरी। अनि हाम्रो चाहिँ यहाँ आगो बलिरहेको छ नि त, त्यही भएर धुवा चाहिँ आइराखेको छ। अनि म चाहिँ यहाँ सबैजनाको परिचय गराउँछु, पालै पालो नाम भन्नु होला है। ल है, ठुलो स्वरले
डमिना राई, सुम्मीमा राई, डोलमा राई,
डमिना राई, सुम्नीमा राई, डोल्मा राई, क्रिस्टिना राई। अनि यस्तो भन्नु न, यो ठुलो स्वरले ननोको च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु है। भन्नु त ठुलो स्वरले सबैले।
सब्सक्राइब गरिदिनु होला।
आसो न एकचोटि ताली पड्काऊ। ल अझ रमाइलो गर्दैछ है नानीहरूसँग। घामले यहाँ हेर्नु न डरिसक्यो। अनि केही भन्नु छ कि, केही बोल्नु छ कि, आज के गर्दैछौ भन्नु त?
आज हामीले पूजा
के को पूजा छ आज, के के गर्छौ यहाँ थाहा छ कि? ठुलो स्वरले भन्नु है।
काट्छौँ।
अनि के के काट्छौ रे? ल कान्छी,
हामी अब बाख्रा काट्दैछौँ।
अनि अर्को के काट्छौ भन्नु त?
कुखुरा कुखुरा काट्दैछौँ।
बाख्रा र कुखुरा काट्दैछ। कुखुरा चाहिँ कतिवटा कुखुरा?
दुईटा, तिन।
अनि भन्नु न छिटो।
ल तपाईँले खोला पनि देख्न सक्नुहुन्छ।
खोला नि हेर्नु रे, हाम्रो नानीले भन्नुभएको पारी खोला छ। हामी चाहिँ यसरी घाममा बसिरहेको छ। अहिले हामी भिडियो देखाउँदै गर्छौँ है त। बाई बाई, एकछिनलाई है, फेरि भरे आउँछौँ ल। के के छ म देखाउँछु ल। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ मेरो भेनाको झोला रहेछ। अनि यहाँ चाहिँ तिन पाने रक्सी छ। अनि यहाँ चिउरा र दालमोट। अनि यता चाहिँ के रहेछ, कोका कोला हो क्या र। यो तातो पानी रहेछ, यता पानी नानीहरूको। अनि यहाँ चाहिँ भरे के के चाहिन्छ क्या भरे, अनि के भन्छ मलाई भन्ने आएन। अनि यहाँ चाहिँ नुन रहेछ। अनि यहाँ भाँडा छ, यहाँनिर अन्डा अहिले चाहिन्छ। अनि हेर्नुहोस् होला, यहाँ चाहिँ चामल रहेछ। अनि यहाँ चाहिँ लसुनहरू प्याजहरू छ है। अहिले यहाँ खाना पकाउनु पर्छ नि त।
मेरो मामाको भिडियोलाई लाइक गर्नु ल।
यहाँ चाहिँ चिया पक्दैछ साथीहरू। यहाँ चुलो चाहिँ मिलेको छैन।
मेरो नाम सुम्निमा राई हो।
तिम्रो नाम चाहिँ?
अनि मेरो मामाको नाम चाहिँ सङ्गम राई।
हो खै मेरो
सबको भिडियो बनाइरहेछ।
हो।
मामाको फुल हो कि क्या हो नि?
ल माथि चाहिँ खैरीहरू हिँड्दै रहेछ। खैरीले चाहिँ यहाँ रमित हेर्दै जाँदै हुनुहुन्छ। नानी केरा खानु न। ल यहाँ बाख्रा काट्यो भने राम्रो नानी चाहिँ रोको रहेछ, कहिल्यै देखेको छैन नि त त्यस्तो काटमार गरेको। ल रुनु हुँदैन, आँखा दुख्छ। लु केरा खानु है, सबैले केरा खाने। अब गाउँको मान्छेलाई चाहिँ त्यस्तो केही हुँदैन नि त, यो सहर बस्नेलाई छक्क पन्छ यहाँ के हो भनेर। त्यो अघि बाख्रा काटेको देखेर। लु है खाने केरा।
ल।
प्याज बुढो भएर पनि नानी आउन लागेछ। यो तेजपत्ता अहिले तरकारीमा हाल्नुलाई, यहाँ चाहिँ चामल चाहिँ यहाँ पकाउनलाई तयार छ। अनि मेरो भेना साहब हुनुहुन्छ, भात पकाउनलाई सब तयारी। यो सनस्क्रिन अलिक यता राम्ररी यस्तो भएन छ। पछाडि आज आएको के, अनि दिदीले चाहिँ यहाँ भेना चाहिँ सालीको छेउमा राम्रो देखिनलाई चाहिँ यहाँ सनस्क्रिन दलिदिनु भएको रे मेरो भेनालाई। भेनाले भन्नुभएको कुरै मैले भनेको होइन। यतापट्टि केन्ची, हाम्रो केन्ची हुनुहुन्छ यता चाहिँ। यहाँ चाहिँ मासु काट्दै हुनुहुन्छ दुईजना सोल्टी सोल्टीले। यहाँ दुईजनाले काट्दा पनि यहाँ के भन्छ बाख्राको मासु यहाँ काटी भ्याएकै छैन है, दुईजना काट्दा पनि। उता दुईजना चाहिँ पर चाहिँ ऊ धामी र ढोले हुनुहुन्छ पर। यस्तै टाँगेर बसेको छ, गर्मी छ नि त।
चिङ्ना चाहिँ नत्याम छ त्यहाँ चाहिँ।
नोत्याङ रहेछ।
त्यहाँ चाहिँ नत्याम।
नोत्या रहेछ। म यसै ताम कता पोङले नि फुयाङे माइ मुछु। ढोले चाहिँ त्यहीँ।
खर्के पो। खर्क पो के? खर्के पो।
मन मिन्या नि अन्त ते मेबी मन। ए है। ल। फर्नी नभ ल ल।
हरन रो कष्ट गह दश हरन। नै यो कुबी सानो भए नै न्यानु भई। होला म भन्ने नै इग्रो कष्ट। ओइ ए ल गाडी नि हो। के नराम्रो देखेको छ्या कपाल।
अनि के गर्नु, काम गर्नुपर्छ। गाउँमा यस्तै छ, आज पूजाको दिन अब अलिक फोहोर मैलो भइहाल्छ नि, फोहोर मैलोमा काम गर्नुपर्छ।
मामा यो भान्जीले मामा राम्रो मामा राम्रो भनेको त खै खै राम्रो,
आज चाहिँ मेरो कपाल बिग्रेर अलि ह्यान्डसम ह्यान्डसम थियो, अनि यस्तो छ काम हेर्नु न,
खै राम्रै छैन है। ए कुखुरा पोल्दै
आज मेरो मामुले मेरो मामाको केस बाँधेर यस्तो भएको हो।
आज पोल्नु पऱ्यो।
कसले बाँधियो मामालाई केस?
मेरो मामु
तिम्रो मामुलाई ए के अरे तिम्रो मामुले मामालाई केस बाँधिएको? ल यो झ्याप्पै पो भएछ त,
अनि फुकाल्दाखेरि यस्तो भयो।
क्या नराम्रो भयो है।
कुखुरा बनाउँदैछ है म चाहिँ अब।
ल है कुखुरा, यो चाहिँ कुखुरा चाहिँ मान्छेले आज चाहिँ अरूले चाहिँ बाख्रा खाने रे, म चाहिँ बाख्रा खाँदिनँ, त्यही भएर धामी र मैले चाहिँ यो बाख्रा के अरे यो कुखुरा खाने रे। साथीहरू सुन्नुहोस् होला, धामी र म मात्रै बाख्रा नखाने रहेछ है कुखुरा, यो चाहिँ धामी र मेरो लागि रे। हे साथीहरू, यो मामा राम्रै नदेखेर म चाहिँ छक्कै परेको आज, कपाल के त्यस्तो। बिस्तारै बिस्तारै नानी, माथि अघि माथि त्यो पुल छ नि माथिल्लो पुल, त्यहाँदेखि अघि खैरेले हाई भनेको होइन तिमीलाई, अनि ए हामी चाहिँ पुल मुनि छ है। खै टिका पनि छैन छ तिम्रो त, टिकै छैन।
टिका गइहाल्यो
अनि थोरै के अरे भन्छ धेरै धेरै चकचक गरेर, अनि के लिपस्टिक खै, लिपस्टिक सबै खाइसक्यो।
होइन?
यो खै ल के बसौँ न एकछिन, के साह्रो त त्यो मान्छेलाई हेर्नुलाई चाहिँ पो त्यो बटुवालाई अनि आफ्नो बाटो हिँड्छ नि, किन तिमी चाहिँ हेर्नु रे?
मामी तपाईँको बहिनीले के गरिरहेछ मलाई?
ए तपाईँको बहिनीले के गरिरहेछ मलाई?
मम्मी हेर्नु न,
तपाईँको बहिनीले केही गरेको छैन। उठ्नु न, कम्मर भाँच्यो। मछान के नानी सुन्ने मछान के आका, उठ्नै सकेन क्या मैले।
खै म पनि मचेर
उहाँको बहिनीले के गर्यो?
तपाईँको
ल है साथीहरू, यहाँ ल है साथीहरू, यहाँ मेरो यो टोलमा छोरी, अर्को छोरी, यसले मलाई घचिटिएर मेरो फिला त यो कुकरमा टाँसेको, यो तातो भातमा कता भयो, यो तातो कुकरमा मेरो फिला टाँसिदियो नि यसले।
मैले चाहिँ मसाज गरेको है।
मसाज गरेन है, गफै मात्रै। मेरो फिला डाम्राई तातो भातमा फिला डाम्राइदिएको नि यो मान्छेले।
ए मैले मसाज गरेँ है।
मेरो तातो भएको छ अहिले पनि। खै मसाज गर मेरो, या भातले मलाई डराइदियो।
मैले पनि मसाज
मसाज गर अब। सुख छ नगरेर सुख छ।
ऊ पनि खाने हो।
छ्यामालाई कुकरमा डराएर सुख छ। यो पो हो त खास त।
मैले चाहिँ सहयोग गरेको
सहयोग गर्नु है। मेरो फिला डराइदियो के तातो भातमा कुकरमा। भयो अब। खै मासु पाक्यो?
ए पाक्दैछ है, मासु पाक्दैछ।
मासु त त्यहाँनिर रहेछ।
दुई भान।
यो चाहिँ हाम्रो धामी र मेरो मासु पाक्यो। ल दुई खालको मासु पाक्दैछ है साथीहरू।
यता नि पाक्दैछ। यो चाहिँ स्पेसल्ली पूजाको मासु है।
पूजाको मासु हो यो, एकदमै अर्थपूर्ण छ। अनि यो दुईटा चाहिँ के अरे माथिल्लो बाख्राको मासु छ है, बाख्रै त भन्छ है, अब खसी भन्नु मिलेन नि त, एकदम वास्तविकता कुरा।
हो।
अनि यहाँ चाहिँ कुखुराको मासु छ है त। अय्यो अब चाहिँ घाम नि गयो, जाडो जाडो हुन लाग्यो। अब चाहिँ खाना पाकेपछि भात अघि पाकिसक्यो, खाना खाएर चाहिँ हामी सरसफाइ गरेर सबै छुट्छौँ। अब चाहिँ लगभग कामहरू नि सकिसकेको छ खाना खानु बाहेक। त्यहाँ चाहिँ उ गर्दै हुनुहुन्छ हाम्रो नानीहरू चाहिँ माथि खेल्दै रहेछ, माथि के भन्छ पुलमा खेल्दै रहेछ है। गाडी गुड्ने पुल हो यो चाहिँ। यो माथिको चाहिँ मान्छे त्यतिकै हिँड्ने पुल हो है त। त्यहाँ माथि खेल्दै रहेछ नानीहरू सबै माथि पुग्यो। हेरौँ है यता के हो गाठे।
अब चाहिँ लास्ट है हाम्रो पूजाको एकदम लास्ट फाइनल्ली।
ए
अब हाम्रो पुजारीले चाहिँ अब लास्ट आफ्नो उसहरूलाई चाहिँ अब पठाउँदैछ है, मन्त्र जोगाउँदैछ है।
अँ ल है ल जो नु जो नि उसे उथे थे उसे थे हो यता छु नि, खानु है नानी। ल है खामै खामै खाना। ल मासु यता छ। ल
ल
关于这么的。
ल है साथीहरू, आजको चाहिँ हाम्रो सम्पूर्ण कामहरू सकेर चाहिँ दिदीको घर जाँदैछौँ। खानासाना खायो है, सबै भ्यायो नि त।
अब सबै भ्याएर त लास्टमा खाना खाएको। अनि अब चाहिँ घर जाँदैछौँ। ए दिदीको छोरी ओइ माथि टोल मैले के पकाइदियो, म तर्सेँ पो त। थिएन म चाहिँ सोमै खोले सोम चाहिन्छु के देखेँ पछि। मेरो बाबाले यहाँ एउटा सामान भेट्नु भएको छ है। आगो फुक्नुलाई हेर्नु न, उचाल्न सक्दैन है, लुते मान्छेको त कामै छैन है। यो पक्रेर यस्तो फु गर्नु त सक्दैन, के भने ठुलो छ नि त। त्यस्तो हो साथीहरू, बलियो मान्छे हुनुहुन्छ भने खबर गर्नु होला, यो फुक्ने पाउनुहुन्छ। ल अब यो टन्न खाना खायो, बढी खाना खाइछ, यहाँ चक्नै सकेन। ऊ पर पारी ठुलो ट्रक आउँदै रहेछ है, ट्रक टन्न सामान लिएर आउँदै रहेछ। अब चाहिँ 4 पनि बजिसकेको छ। उस पछाडि पनि हुनुहुन्छ साथीहरू टन्नै, हेर्नुहोस् होला सबैजना जाँदैछौँ है त। झोल कुनै चाहिँ त्यत्तिकै, कुनै टन्न भारी, मेरो चाहिँ ठिक्कको भारी चाहिँ धेरै छैन, टन्न छैन। यत्रो सानो डोको बोकेर हिँड्दैछ हामी चाहिँ। ल त्यो दुधकोसीभन्दा माथि आइपुगेको छौँ। माया ए हो, ए धुलो नगर्नु न त्यस्तो। अब चाहिँ दिदी घर जाँदैछौँ, आज चाहिँ यतै बस्छौँ है। आज छिटो सबै ऊहरू चाहिँ अब खाना खाँदाखेरि अहिले त्यस्तै 4 नै मजाले बजिसकेको छ। अब घर पुग्न सक्दैन नि त, घर उतै हो, त्यही भएर आज चाहिँ दिदी घरमा बस्छौँ। अनि भोलि चाहिँ जान्छौँ है त उता आफ्नो घरतिर। हेर्नुहोस् है, अब त्यो पुलमुनि खाना खाएको हामीले, पुलमुनि बसेको हामी। आउँदै हुनुहुन्छ है पछाडि, तल पनि टन्नै हुनुहुन्छ कि पछाडि, कुनै अगाडि गइसक्नु भयो, म चाहिँ बिचमा छु है। साथीहरू हामी चाहिँ हाम्रो भारी बाटोमा बिसाएर बसेको छौँ। यहाँ नानी र म, अनि अरू सामान हल्का भएकोहरू चाहिँ सबै गइजानु भयो। अनि अलिक गरौँ गरौँ बोक्ने मान्छे चाहिँ पछाडि जाँदैछौँ है त। अब एक होइन 20 सेकेन्डमा पुग्छ है। अब चाहिँ यही हो घर चाहिँ, खै देख्दैन छ। अब चाहिँ जान्छौँ है। अब सक्दैन क्या अब। अनि पिङा ताम्यालाङा नि mai mo si iji tubang ini unga enga mo tui mui bachi. डोलमा र म चाहिँ भारी बोक्दैछ है, दुईवटा चाहिँ भारी बोकेर, अरू पनि भारी त सबैले भारी नै बोक्नु भयो। अनि अलिक थोरै थोरै भारी बोक्ने चाहिँ सबै माथि घर पुग्नु भयो। हामी घर पुगिसकेका छौँ अब चाहिँ। अनि अलिक टन्न बोक्ने चाहिँ पछाडि छौँ है त दुईजना। यहाँ डोलमा हेर्नुहोस् होला है, यहाँ डोलमा चाहिँ मेरो दिदीको चाहिँ जेठाजुको जेठी छोरी है त। लु घर पुगिसक्यो अब चाहिँ, दिदीको घर पुग्यो, बल्ल बल्ल आइपुग्यो। यो चाहिँ दिदीको घर हो, यहाँ कपडा सुकाइरहेको रहेछ, सबैजना बाहिर बस्नु भएको रहेछ। यहाँ कहाँ आउनु होला नि। ल अब चाहिँ घर आइपुग्यो, अब भाँडा माझ्छौँ हामी।
यहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ, यहाँ मेरो सोल्टी जिस्किँदै हुनुहुन्छ हेर्नुहोस् होला है। अनि दुईवटा सोल्टी अनि दाइ भाउजू अनि भदैनी चाहिँ बजारबाट फर्किनु भएको रहेछ क्या। अनि अहिले जुठो भाँडा हामी माझ्दै गर्दा उहाँहरू चाहिँ आउनुभयो। अहिले चाहिँ गफ गर्दै हुनुहुन्छ भन्दै आजको ब्लग चाहिँ यो अन्त्य गर्छु है त। सबैजना नमस्कार है त, ह्याप्पी तिहार, बाई बाई सबैजनालाई।